सिङ्गापुरको भन्दा ठुलो भूगोल मिचिएको बेला हामी चुपचाप निदाउन सक्दैनौँ। तपाईँलाई थाहा छ, देशभरि अहिले 72 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। पुर्खाहरूले रगतले कोरेको सीमा रेखाको रक्षाको निम्ति हामी आफ्नो जीवनको बलिदान गर्न पनि तयार छौँ। हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, अर्थात् हामी नेपालको नक्सासहित ऐतिहासिक प्रमाणसहित हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन सक्छौँ। कुत्ता भुक्ते हजार हाथी लम्के बजार, आइए आई टु आई कन्ट्याक्ट कीजिए, हमसे बातचीत कीजिए, हम नेपाली है, हमारा एक इंच जमीन भी हमारा प्राण से ज्यादा प्यारा है। म यही भन्न चाहन्छु, देशमा 60,000 हेक्टर जमिन मिचिँदा, आज कालापानी लिपुलेख सुस्ता लुटिँदा उनीहरूले कुन दोषी चस्मा भिरेका छन् कुन्नी देख्दै देख्दैनन्।
केन्द्रीय सत्तामा वामपन्थीहरूको बहुमतको नजिक, के अरे दुई तिहाईको नजिक त छ, तर यहाँको स्थायी सरकार भनिने भ्रष्ट कर्मचारीदेखि लिएर कर्मचारीसम्म माफियाहरू गुन्डाहरूको जीवनदेखि बिगबिगी अहिले पनि कायमै छ। काहीँ न काहीँ त्यो दबाब र प्रभावमा भारू दारूमा यिनीहरू बिकेकै देखिन्छ, झुकेकै देखिन्छ।
तपाईँ गाईलाई चोट लाग्यो भने आमालाई चोट लागेको सम्झिनुहुन्छ। यदि त्यसो हो भने तपाईँले त अहिले 1000 गाई मारे बराबरको पाप लागिसक्यो। अब 10,000 गाई दान गरे पनि, 10 चोटि पशुपतिमा क्षमा पूजा गरे पनि तपाईँलाई तबसम्म नेपाली जनताले, नेपालको प्रकृतिले, भूगोलले माफ गर्ने छैन मोदीजी, जबसम्म तपाईँले त्यो खोस्टो वाहियात नेपाल विरोधी अनि घटिया किसिमको तुच्छ किसिमको नक्सा च्यात्नुहुन्न। चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेख छ, जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म पनि कुनै नाम, नक्सा, सीमा केही देखिएको थिएन।
थिएन। त्यहाँ काँडे तार लाउनुपर्छ कि बर्लिनको जस्तो पर्खाल लाउनुपर्छ कि त्यहाँ के के गर्नुपर्छ?
एउटा देशभक्तको बुलन्द आवाज।
अब त्यो काम गर्नका निम्ति सरकारले कुनै खुट्टा कमाउनु हुँदैन, होइन,
हामी भविष्यमुखी छौँ, वर्तमानमा टेकेर आफ्नो सीमा सुरक्षा गर्छौँ, लुटिएको जमिन फिर्ता लिएरै छाड्छौँ।
लिएरै छाड्छौँ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूको चासो अनि गुनासोको विषय हाम्रो सिमाना मिचिरहेको छिमेकी राष्ट्र भारतको लागि धेरै यहाँ वक्ताहरू बोलिराख्नु भएको छ। कतिको प्रभाव परेको छ छैन, हामी सिमानाको कुरा गर्दा, हाम्रो राष्ट्रको कुरा गर्दा सबैको रगत तात्ने गर्छ। आज हामी त्यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ आज हाम्रा अतिथि हुनुहुन्छ प्रष्ट वक्ता पुण्य गौतम, PhD holder पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का वक्ता छविन्द्र राज कणेल, उहाँलाई पनि स्वागत गर्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला सबै नेपाली जनतालाई चिन्ता भएको विषय जुन छिमेकी राष्ट्र भारतले नेपालको सीमा मिचिरहेको भन्ने विषयलाई कसरी लिइराख्नु भएको छ पुण्य सर?
यो अत्यन्तै दुखद, लाजमर्दो, आपत्तिजनक, वाहियात र जति भर्सना र निन्दा गरे पनि कहिल्यै पनि माफी गर्न नसकिने एक खालको दुष्ट, आपराधिक र नेपाल विरोधी घटना हो। तपाईँलाई मैले स्पष्ट रूपमा भनौँ, भ्याटिकन सिटी टाइपका युरोपका कैयौँ देशहरूको भन्दा ठुलो भूगोल, सिङ्गापुरको भन्दा ठुलो भूगोल मिचिएको बेला हामी चुपचाप निदाउन सक्दैनौँ। तपाईँलाई थाहा छ, देशभरि अहिले 72 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। भारतीय विस्तारवादको पेला हेपा विस्तारवादी नीतिको कारण हाम्रो भूगोल र इतिहास अहिले खतरामा परेको छ। तपाईँलाई थाहा छ, टटका रूपमा अहिले पछिल्लो घटनालाई हामीले यदि अपडेट गऱ्यौँ भने भारतले केही समय अगाडि मात्रै एउटा जाली झेली कपटी दुष्ट रकमी वाहियात तुच्छ निकृष्ट नेपाल विरोधी नक्सा प्रकाशन गरेको छ। त्यो नक्सामा उसले 374 वर्ग किलोमिटरमा फैलिएको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई हाम्रो भूभाग हो भनेर एउटा नक्सा जारी गरेको छ। त्यति मात्रै होइन, त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नु त कता हो कता, भारतीय विदेश मन्त्रालयका कथित प्रवक्ता भन्छु म उनलाई, रविश कुमारले एउटा अत्यन्तै निर्घृणी खालको विज्ञप्ति जारी गरेका छन्, जसमा उनले भनेका छन् त्यो नक्सा पोलिटिकली करेक्ट छ।
फेरि अर्को बेसारे भाषा पनि प्रयोग गर्न भ्याएका छन्। त्यहाँ उनले के भन्न भ्याए भने हामी यसको विषयमा नेगोसिएसन गर्छौँ पनि भनेका छन्। म तपाईँलाई स्पष्ट रूपमा भनौँ, यसपछि नेपाली जनताको मनमा आक्रोशको ज्वालामुखी दन्कियो। हामी विस्फोटक अवस्थामा सडकमा उत्रिन बाध्य भयौँ। हामीले प्रतिबद्धता जनाएका छौँ, हामी एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। हामी देशभक्तहरू शिरमा कात्रो बाँधेर सीमा रक्षाको निम्ति, हाम्रो पुर्खाहरूले रगतले कोरेको सीमा रेखाको रक्षाको निम्ति हामी आफ्नो जीवनको बलिदान गर्न पनि तयार छौँ। हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, अर्थात् आमा अनि देश स्वर्गभन्दा कता हो कता प्यारो हुन्छ भन्ने मान्यताको आधारमा सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति, यी सबभन्दा ठुलो कुरो, पार्टीभन्दा ठुलो कुरो, सिस्टमभन्दा ठुलो कुरो देश हो। जिउ रहे घिउ खाइन्छ भने जस्तै देश भए राजनीतिक पार्टीहरू लडाइँ गरौँला, झगडा गरौँला, कुस्ती खेलौँला अनि जुवारी खेलौँला, यो त्यसपछिको कुरा हो। हामीले भन्न खोजेको कुरा के हो भने यो देशभक्त वामपन्थी सरकार जसले कुनै समय युद्धभन्दा चर्को नाकाबन्दी खेपेर यो देशको स्वाभिमानको झन्डालाई सगरमाथा जत्तिकै उच्चो राखेर विस्तारवादी हरकतलाई परास्त गरेर राष्ट्रियताको नयाँ इतिहास रचेको थियो। अहिले समाजवाद र देशभक्तिको आवाजलाई बुलन्द गर्दै देशभक्तहरू जब सडकमा ओर्लिएका छन्, त्यसलाई सम्मान गरेर यो लोकप्रिय सरकारले पनि तपाईँलाई एउटा कुरा स्पष्ट निवेदन गरौँ, हामी एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। काला पानीमा हाम्रो सेना राख्छौँ। भारतीय विस्तारवादी शासकहरूले हिजो राजा महेन्द्रले पञ्चायतलाई टिकाउनको निम्ति फिरौतीमा दिएको हाम्रो अमूल्य भूभाग कालापानी हामी रक्षा गर्छौँ, त्यसलाई लिएरै छाड्छौँ। नालापानी लिपुलेख हाम्रो अविभाज्य सार्वभौम अखण्डताभित्रको भूगोल हो भनेर हामीले अडान व्यक्त गरेका छौँ। त्यसमा टसको मस छैनौँ। अब सरकारले कतिपय मान्छेले भने जस्तै रत्नपारको मुकुन्देले जस्तो रत्नपारभित्र बसेर फुल मिच्न वा दुबोमा उफ्री ताफ्री गर्न मिल्दैन। सरकारको एउटा सिस्टम हुन्छ, कूटनीतिक प्रणाली हुन्छ, परराष्ट्र सचिव स्तरमा नेगोसिएसन हुन्छ, बाइल्याटरल नेगोसिएसन हुन्छ, ट्राइल्याटरल नेगोसिएसन हुन्छ, भारत, नेपाल र चाइनाको बिचमा पनि हुनसक्छ। त्यतिले पुगेन भने ग्लोबल नेगोसिएसन हुनसक्छ, युनाइटेड नेसन जाने एउटा प्रक्रिया हुन्छ। अनि त्यसले पनि पुगेन भने हामी नेपालको नक्सासहित ऐतिहासिक प्रमाणसहित हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन सक्छौँ। हामी 1950 को सन्धि या कतिपयले भनिरहेका छन् त्यो ठाडै खारेज हुनु पर्यो। अहिले आएर बुझ्दा के देखियो भने त्यसका कतिपय नेपाल विरोधी असमान प्रावधान बाहेक त्यसमा एउटा प्रोटोकल रहेछ। त्यसको स्पिरिट, लेटर एन्ड स्पिरिट के रहेछ भने छविन्द्र सर, यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भनेको छ।
खारेज हुन्छन्
यसको मतलब के हो? सुगौली सन्धि पनि खारेज हुन्छ।
खारेज हुने हो।
सुगौली सन्धि जो 1816 मा गरिएको नेपाल विरोधी एउटा महान अपराधी कुकर्म थियो र त्यो खारेज हुन्छ भन्ने बित्तिकै हामी फेरि पूर्वमा टिस्टा पश्चिममा काँगडा पुगेर विशाल नेपालको भूभागभित्र समेटिने त्यो अवसर पाउनेछौँ। र त्यसको निम्ति हामीले भनेको के हो भने अहिले हामीलाई त्यता धेरै त्यति सोच्नु छैन। हुन सक्ला हामीले यो देशको भूगोल इतिहास रक्षाको निम्ति भविष्यमा काँडेतार लगाउनु पर्ला, पर्छ, पर्खाल ठडाउनु पर्ला सीमामा, अथवा भिसा पासपोर्ट लगाउनु पर्ला। तर मैले अन्तिममा तपाईँलाई भने, यदि यति गर्दा पनि भारतको कानमा बतास लाग्दैन, उसले सुनेको नसुने गर्छ, पेलपाल झेलझेल ठेलठाल गर्छ, ह्याकुलाले पेल्छ, बर्च्योट भन्छ भने धेरै चुरीफुरी लप्पन छप्पन गर्छ, आँखा चम्काउँछ, हात लम्काउँछ भने मैले हिन्दी टुटेफुटेको भाषामा भन्न पनि चाहन्छु, मोदीजी हात मत लम्काइए, आँखा मत चम्काइए।
के गर्नु पर्ला सर?
फेरि म भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए, क्योंकि ये नेपाली शेर, नेपाली लोग शेर जैसे गरजता है। कुत्ता भुकते हजार हाथी लमके बाजार। आइए, आई टू आई कांटेक्ट कीजिए, हमसे बातचीत कीजिए, हम नेपाली है, हमारा एक इंच जमीन भी हमारा प्राण से ज्यादा प्यारा है। म यही भन्न चाहन्छु र मैले यति तपाईँलाई यति कुरा भनौँ कि गोर्खाली वीरहरू हाम्रा महान पुर्खाले रचना गरेको यो देशको भूगोल र इतिहास बचाउन सक्षम छन्।
पुण्य सर एकैछिन तपाईँलाई के गर्न सकिन्छ देशको बारेमा कसरी भन्ने त्यो चिन्तन त कुरा गरौँला सर, होइन पुण्य सर?
हजुर,
तर छविन्द्र सर पनि हुनुहुन्छ हामीसँग, देशको देशभक्त भएर देशको बारेमा चिन्तन गरिराख्नु भएको छ। उहाँको भनाइ पनि के रहेछ बुझौँ एकैछिन, कसरी बुझ्नु भएको छ यो छिमेकीले चेपेको नक्साको बारेमा कसरी बोलिराख्नु भएको छ?
अब उहाँकै कुरा बुझौँ।
मेरो बुझाइमा यस्तो खालको छ कि हामी एउटा हिमाली राज्य, एउटा चाहिँ भनेदेखि मैले पटक पटक सुन्ने गरेको राजनेताहरूका मुखबाट ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन, गिरिजाप्रसाद कोइरालाका मुखबाट मैले धेरै पटक सुने र विश्वभरि त्यो सबैले सुनेको हुनुपर्छ। त्यो ग्रान्ड डिजाइन अन्तर्गत आज मात्रै होइन, विशेष गरिकन 1816 को जब सुगौली सन्धि गरियो त्यहाँबाट विश्व साम्राज्यवादी विस्तारवादी हस्तक्षेप सुरु भयो र पछिल्लो चरणमा त्यो ग्रान्ड डिजाइन भनेको चाहिँ साम्राज्यवादीहरूले हिन्दुस्तानलाई स्वतन्त्र छोडेको होइन, छोडेको रहेछ कि उनीहरूले स्वतन्त्र भयो भने नेहरू र गान्धीलाई चाहिँ छोडेको रहेछ, के जिम्मा दिएको रहेछ भने उनीहरूले त ठेक्कै लिएका रहेछन् भनौँ न। दक्षिण पूर्व एसियामा चाहिँ सिक्किम त्यसको ज्वलन्त उदाहरण, सिक्किम हुँदै यो भुटान, यो नेपाली जुन पहाडी हिमाली राज्य नेपाल, यसलाई चाहिँ हिन्दुस्तानमा विलय गर्ने र पूर्ण रूपले उनीहरूले साम्यवाद विरोधी, समाजवाद विरोधी गतिविधिहरू चाहिँ भनेदेखि अगाडि बढाउनका लागि, चीनलाई चाहिँ भनेदेखि ध्वस्त बनाउनका लागि उनीहरूले यो ग्रान्ड डिजाइन चाहिँ रचेका रहेछन् र यहाँका एक खाले पुराना शासकहरूलाई चाहिँ भनेदेखि दिल्लीमा अवतरण गराइयो राणाहरूलाई र राजा त्रिभुवन केही समयपछि चाहिँ उनी बिते, उनी पनि दिल्लीमै प्रवासनमा चाहिँ जानुभएको हामीले इतिहास चाहिँ पढेका छौँ 3 महिनासम्म। र पछि त्रिभुवनको मृत्युपछि राजा महेन्द्रले यहाँ चुनाव गराउने काम गरे 7 सालदेखि लगभग 17-15 सालको बिचमा र दुई तिहाई काङ्ग्रेसले ल्याएको सरकारलाई अपदस्थ गर्ने क्रममा चाहिँ उनीले त्यो एक खालको चाहिँ उनी राष्ट्रवादी त भनियो, तर उनले एउटा चाहिँ सम्झौता गरेको हुनुपर्छ र धेरै कुरा पनि अहिले आइराखेको छ। आज 21औँ शताब्दीमा आइपुग्दाखेरि यो देशका भर्खरै मात्रै होइन, भीमसेन थापाले पनि अपमानजनक ढङ्गले राष्ट्रियताकै कुरा गर्दाखेरि उनले आफ्नो जीवन चाहिँ अन्तिम सास फेर्नु पर्यो। यहाँका कर्मचारीदेखि कर्मचारीसम्म शासकहरूलाई आफ्नो प्रभावमा पारेर पहिला नम्बर फकाउने, दोस्रो नम्बर हप्काउने, तेस्रो नम्बर मारि नै दिने यो खालको गतिविधिहरू चाहिँ विस्तारवादीहरूको हामीले देखिरहेका छौँ र त्यो भोग्दै पनि आएका छौँ। यो लगभग गणतन्त्र 62-63 को आन्दोलनपछि नै हुनुपर्छ। एकजना यहाँ बालाजु साइडमा डेरा गरी बस्ने एकजना कानुन व्यवसायी साथीले रिट हालेको थियो सर्वोच्चमा कि 1950 को लगायत असमान सन्धिहरू चाहिँ खारेज हुनुपर्छ, 1816 को सुगौली सन्धि जोसुकै होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो अरू कुनै राजा महाराजाहरू नै हुन्, जुनसुकै चाहिँ शक्ति केन्द्रहरू पनि यहाँनिर चाहिँ जब जब राष्ट्रियताको जनजीविकाको कुरा आउँछ, स्वाधीन स्वतन्त्रताको कुरा आउँछ, स्वाभिमानको कुरा आउँछ, त्यतिखेर चाहिँ यो विशेष गरिकन CIA रका एजेन्टहरूलाई यहाँनिर चाहिँ मैले परिचालित गरेर उनीहरूलाई समाप्त गरिन्छ। एउटा पछिल्लो बहुदलीय प्रजातन्त्र देशमा आइसकेपछि एक पश्चिमका वामपन्थी नेता प्रेमसिंह धामी हुनुहुन्थ्यो। प्रखर रूपमा चाहिँ कालापानीको विषयलाई लिएर उहाँ कुरा गर्नुहुन्थ्यो, राष्ट्रियताको कुरा अत्यन्त उठाउनुहुन्थ्यो। उहाँको पनि हामीलाई शङ्का लाग्छ, दुर्घटनामा मृत्यु भयो भनियो, तर पनि त्यो रहस्यमय नै हुनसक्छ, किनभने यहाँ पछिल्लो चरणमा धेरै देखियो हामीले मदन भण्डारीको हत्या, तपाईँको चाहिँ गणेशमान कुर्सी काण्डदेखि लिएर राष्ट्रियताकै उहाँले पनि कुरा गरेर कार्यगत एकता हुन खोज्दा मदन भण्डारीसँग एक खालको भन्ने हो भने राजा वीरेन्द्रसँग पनि मदन कुमार भण्डारीले राजा पनि रहन सक्छन् भनेर भन्नुभयो बहुदलीय व्यवस्था आएपछि।
राष्ट्रियताको पेटेन्ट राइट दावी गर्ने र आफू बाहेक अरूलाई राष्ट्रवादी देख्दै नदेख्ने दरबारिया लबी कस्तो भइदियो भने देशमा 60,000 हेक्टर जमिन मिचिँदा, आज कालापानी लिपुलेख सुस्ता लुटिँदा उनीहरूले कुन दोषी चस्मा भिरेका छन् कुन्नी देख्दै देख्दैनन्। उनीहरूलाई झिना मसिना कुरा नजरमा आउँछ, बोल्छन्, प्रतिक्रिया दिन्छन्, सिस्टम विरुद्ध हलाहल कालकुट ओकल्छन्।
हो,
तर मातृभूमि दुखेको बेला, आमा रोएको बेला, यो देश दिनदहाडै लुटिएको बेला योगी र मोदीको पट्टि हेरेर बिरबलको कहिल्यै नपाक्ने खिचडीतर्फ आशा गर्छन् र युद्धभन्दा चर्को नाकाबन्दी खेपिरहँदा पनि यिनको ओठमा भोटे ताल्चा ठोकिएको थियो। त्यसकारण वास्तविक देशभक्तहरू भनेको जनता हुन्। झोपडीहरूको एकता नै राष्ट्रियता हो भनेर सायद पुष्पलालले ठिकै भन्नुभयो। अहिले हामीले बीपीको पनि, जननेता कमरेड मदन भण्डारीको पनि, पुष्पलालको पनि सपनाको वारिसी भएर यो देशभक्त वामपन्थी सरकारले अगाडि कदम चाल्छ।
कणेल सरले भन्दै हुनुहुन्थ्यो, कणेल सरले भन्दै हुनुहुन्थ्यो पुर्खादेखिले देश बचाउँदै आइरहेछन्, जो एकपछि अर्को गर्दै आइरहेछ, तर पछिल्लो समय अहिले आएको हाम्रो राजनीतिक दलले त्यो मुद्दा नउठाएको हो, के बुझ्नु भएको छ यसमा?
हो हो। केन्द्रीय सत्तामा वामपन्थीहरूको बहुमतको नजिक, के अरे दुई तिहाईको नजिक त छ, तर यहाँको स्थायी सरकार भनिने भ्रष्ट कर्मचारीदेखि लिएर कर्मचारीसम्म माफियाहरू, गुन्डाहरूको चाहिँ भनेदेखि बिगबिगी अहिले पनि कायमै छ। ठुलो भारू दारूको यहाँ चलखेल भइरहेको छ। र यहाँ सानातिना यसो हेर्दाखेरि चाहिँ भनेदेखि एउटा व्यक्ति विषयको जस्तो घटना देखिन्छ। निर्मला हत्याकाण्ड बलात्कारपछि एउटा साधारण 12-13 वर्षकी बालिकालाई चाहिँ एउटा साधारणको छोरीलाई चाहिँ गरियो र त्यसलाई पनि हामीले कसरी हेरिरहेका छौँ भने यो सरकार ढाल्ने हतियारको रूपमा माफियाहरूले ग्रान्ड डिजाइन गरेर त त्यस्तो काण्ड मचाएनन् भन्ने हामीलाई लागिराखेको छ। यस्तो गतिविधि भइरहेको बेलामा यो देशका कर्मचारी, यो देशका चाहे त्यो सेनाका प्रमुखहरू त्यसका उच्च ओहदामा रहेका हुन्, चाहे पुलिसका हुन्, चाहे कर्मचारीका हुन्, चाहे कर्मचारीका हुन्, यिनीहरूको काहीँ न काहीँ त्यो दबाब र प्रभावमा भारू दारूमा यिनीहरू बिकेकै देखिन्छ, झुकेकै देखिन्छ। पछि सरकारले एउटा चाहिँ आयोग बनायो, आयोगका प्रमुखै
सरलाई रोकेको एकछिन। पुण्य सर, के यो बिकेकै हो कि केही मिलिरहेछ, सत्ता बचाउन हो कि राजनीतिक दल, कसरी हेर्नु भएको छ?
अब यस्तो हर क्षण हामीले के कुरामा ध्यान दिनुपर्छ भने रावण कुलमा विभीषण जन्मिनाले नि रावण कुल बर्बाद भयो र रावणलाई इतिहासमा राक्षस भनेर लेखियो। रामले विजय प्राप्त गर्नुभयो, त्यसकारण उहाँ दैव हुनुभयो, देवता हुनुभयो। जो जिता वही सिकन्दर, जो हार्छ त्यसको कुनै इतिहास हुँदैन, इतिहास जित्नेको घोडा रहेछ।
देवत्वकरण गरियो। हो,
त तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने पैसामा बिकेका, उहाँकै शब्द म सापट लिएर भन्न चाहन्छु, भारू दारूमा आफूलाई लिलाम गरिसकेका, युरो भारू डलरमा आफ्नो आत्मा बेचिसकेका, यद्यपि म आत्मामा विश्वास गर्दिनँ, प्रतीकात्मक रूपमा मैले तपाईँलाई यो कुरा निवेदन गरेँ। त्यति मात्रै होइन, घाँसे मासे एकै नासे भनेर सबैलाई, उहाँकै भाषा हो यो पनि, सबैलाई एउटै बास्केटमा त म हाल्दिनँ, तर प्रायः प्रजातान्त्रिक आन्दोलनको करिश्मा बोकेर आएँ भनेर त्यसको सबैभन्दा ठुलो ब्रान्डिङ गरेर हिँडिरहेको नेपाली काङ्ग्रेस, जोसँग आज हिङ त छैन, हिङ बाँधेको टालो छ, जसले साँच्चै भन्ने हो भने वृद्ध भत्ता खुवाएर सम्मानका साथ सलाइन पानी दिएर, जडीबुटी खुवाएर अनि ओछ्यानमा रेस्ट दिएर अरू 10 वर्ष आयु बढाइदिनु पर्ने एक वयोवृद्ध मानिसलाई पोखरामा अपमानपूर्वक चुनाव उठाएर उनको आयु छोट्याउन घटिया योगदान गरेको छ। मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने त्यस्तो शक्ति नेपाली काङ्ग्रेस जसले हर हमेसा इतिहासमा देश के हो र लोकतन्त्र पो सर्वोपरि हो भनेर भाषणबाजी गरिरहेको छ। अनि केही यस्ता तत्त्वहरू छन् जसलाई यहाँ राजतन्त्र यसरी चाहियो कि मानौँ यो काठमाडौँभित्र खुम्चिनुपर्छ भने पनि कोही बात छैन, तर राजमुकुट चाहियो रे। नेपाल भुटान जस्तो बनोस्, दासानुदास हनुमान दास शासकहरू बनुन्, दिल्लीतिर जमला हात जोडुन्, साष्टाङ्ग दण्डवत गरून्, नाक रगडुन्, चौरको दुबो दाँतले टिपुन्, तुमेव माताश्च पिता तुमेव भनेर हर दिन गिडगिडाउन्, तर कुनै पनि हालतमा उनीहरूलाई राजतन्त्र चाहियो रे। हामी देशभक्त कम्युनिस्टको निम्ति त सबभन्दा ठुलो कुरो देश हो। देशसँग काहीँ कतै केही सम्झौता हुन सक्दैन।
हुन सक्दैन।
म तपाईँलाई भन्छु, 1954 को ख्रुश्चेभसँगको ग्रेट डिबेटमा माओ त्से तुङले के भन्नुभएको थियो भने हामी फ्रेटर्नल रिलेसनमा विश्वास गर्छौँ, सर्वहारा अन्तर्राष्ट्रियवाद हाम्रो मान्यता हो, तर त्योभन्दा ठुलो कुरो के हो भने पहिला हामी चिनिया कम्युनिस्ट हौँ, नबोलाउँ ख्रुश्चेभ कमरेड भनेर उहाँले भन्नुभएको थियो। हामी पनि भन्छौँ पहिला हामी नेपाली कम्युनिस्ट हौँ। यसको उदाहरण म तपाईँलाई शानदार तरिकाले पेस गर्न चाहन्छु। मान्नुहोस् म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य वा केन्द्रीय सदस्य भएँ, के उत्तर कोरियाले मेरो सदस्यता उता, नेपालले मेरो सदस्यता उत्तर कोरियामा सारेर त्यहाँ पोलिट ब्युरो त्यति पनि नभन्नुहोस् जिल्ला कमिटी सदस्य बनाउन सक्छ कि अर्थ सक्दैन। कुनै बेला कमिन्टन कमिङ फर्म हुँदा यसो आदान प्रदान हुन्थ्यो होला, आजको दुनियाँमा त्यो सम्भव छैन।
हो,
अनि अर्को कुरो, चिनिया कम्युनिस्ट पार्टीको कुनै पोलिट ब्युरो सदस्य नेपालमा आएर ठुलो देशको पोलिट ब्युरो सदस्य लौ नि त यहाँ अब के अरे 10को नोट 16मा बिक्छ भने जस्तो चाइनिज युएन पनि महँगै छ, अझ महँगो दर रेटमा बिकाइदिउँ। अर्थात् मैले भाषा राजनीतिक प्रयोग गरेँ, पोलिट ब्युरो सदस्य उताको हुनुहुन्छ, त्यसकारण यहाँ त महासचिव स्तरमै बढुवा गरिदिउँ न भनेर सम्भव छ कि अर्थ छैन। त्यसकारण हामी सबभन्दा पहिला देशभक्त कम्युनिस्ट हौँ। मलाई ताजुब र आश्चर्य लागिरहेको छ, मोदीजी तपाईँ आध्यात्ममा लीन हुनुहुन्छ अरे, तपाईँ काम क्रोध लोभ मोह मद मात्सर्य सबै त्याग गरेको एउटा निरामिष भोजन सेवन गर्ने शिवभक्त हुनुहुन्छ अरे, अनि पशुपतिमा आएर नाकाबन्दीको प्रायश्चित स्वरूप हो कि किन हो, क्षमा पूजा पनि गर्नुभयो भन्ने अखबारहरूमा त्यतिखेर पढ्यौँ सुन्यौँ।
सुनियो। हो
तर याद गर्नु होला मोदीजी, तपाईँ गाईलाई माता ठान्नुहुन्छ, हामी पनि गाई जस्तो एउटा सुधो प्राणीलाई आमा जत्तिकै सम्मान गर्छौँ। अरू जनावरलाई पनि हेला गर्दैनौँ, हामी कुकुरलाई पनि सम्मान गर्छौँ, त्यो पनि एउटा सोझो घरपालुवा जनावर हो। तर म भन्छु, तपाईँ गाईलाई चोट लाग्यो भने आमालाई चोट लागेको सम्झिनुहुन्छ। यदि त्यसो हो भने तपाईँले त अहिले 1000 गाई मारे बराबरको पाप लागिसक्यो। अब 10,000 गाई दान गरे पनि, 10 चोटि पशुपतिमा क्षमा पूजा गरे पनि तपाईँलाई तबसम्म नेपाली जनताले, नेपालको प्रकृतिले, भूगोलले माफ गर्ने छैन मोदीजी, जबसम्म तपाईँले त्यो खोस्टो वाहियात नेपाल विरोधी अनि घटिया किसिमको तुच्छ किसिमको नक्सा च्यात्नुहुन्न।
हो हो,
र तपाईँले ख्याल गर्नुहोला, नेपाल प्रमाण र तथ्यको आधारमा बोल्छ। अन्तर्राष्ट्रिय अदालतमा जान पनि कुनै कसर बाँकी राख्दैन यदि आवश्यक पर्छ भने। यसलाई कुनै गरम मसला बनाएर हामीले पेश गरिरहेका छैनौँ, डेन्टिङ पेन्टिङ भरिरहेका छैनौँ। याद गर्नुहोला, राष्ट्रियता कुनै मिठो कविता पनि होइन, राष्ट्रियता कुनै भावुक गन्थन मन्थन पनि होइन। देशभक्ति भनेको त यस्तो अजर अमर चिज हो कि नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म बाँचिरहनेछ।
पुण्य
बालकृष्ण, म अलिकति तपाईँलाई भन्न चाहन्छु, बालकृष्ण समले उहिले भन्नुभएको थियो, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भएको पनि। यद्यपि नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्र हो। मोदीजी, म फेरि तपाईँलाई इतिहास पढ्नको लागि भन्छु, जतिखेर तपाईँहरू अलेक्जेन्डर the ग्रेटको घोडा पखालिएको तरबार हेरेर आतङ्कित भइरहनु भएको थियो, त्यतिखेर नेपाल स्वस्थ, शान्त, हराभरा, निर्मल, स्वतन्त्र थियो। जतिखेर तपाईँहरू मुगल सम्राटको अगाडि चरणदास भएर गिडगिडाइरहनु भएको थियो, त्यतिखेर नेपालीहरू फोक्सोमा हावा भरिने गरी स्वतन्त्रताको हाँसो हाँसिरहेका थिए। जतिखेर तपाईँहरू अङ्ग्रेजको गुलाम बनेर नाक रगडिरहनु भएको थियो, त्यतिखेर नेपालीहरू गाउँ छ कि त नेपाली भन्दै हाँस्दै खेल्दै डुल्दै गाउँ बेसी चौतारा पाखा पखेरा आदि इत्यादि सबैमा इन्जोय गरिरहेका थिए। त्यसकारण यो सभ्य भव्य महान राष्ट्र जसको बारेमा ऐतिहासिक दस्तावेजहरू, ग्रन्थहरूले जसको अस्तित्वको विषयमा बोध गराएका छन्, म तपाईँलाई भन्न चाहन्छु, अथर्ववेद जो लाखौँ वर्ष अगाडि लेखिएको प्रामाणिक पौराणिक दस्तावेज हो, त्यसमा मात्रै होइन, मानस पुराण, हिमवत खण्ड पुराण, स्कन्द पुराण, चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेख छ। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म पनि कुनै नाम, नक्सा, सीमा केही देखिएको थिएन।
थिएन,
तपाईँहरू के हो? हिन्दुस्तान हो कि भारत हो कि इन्डिया हो? बहुरूपिया कुरा नगर्नुहोस्। नेपाल एक छ, अविभाज्य छ, नेपाल एउटै छ, सधैँ नेपाल रहनेछ।
हिजो पनि थियो, आज पनि थियो।
आकाशमा चन्द्र सूर्य रहेसम्म यो महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फरफराइरहनेछ। हामी वास्तवमै भन्ने हो भने हाम्रो इतिहास, सभ्यता, गौरवलाई बचाएर नेपाललाई समृद्धि विकासतिर अगाडि लम्काउन चाहन्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो निष्ठामा हामी सती साल जस्तै ठिङ्ग उभिन्छौँ।
कणेल सर, यति बोलेर मात्र पक्कै पनि छिमेकीले हाम्रो राष्ट्र दिँदैन।
हजुर, हो हो हो।
सरकारले पनि अहिले त्यति चासो नदिएको अवस्थामा के गरेर सम्भव छ होला, के गर्नुपर्छ अब आगामी दिनमा?
अब यो एउटा 21औँ शताब्दीमा आइपुग्दाखेरि हिजो हामीलाई अब जस्तो जस्तो तरिकाले विश्व साम्राज्यवाद र विस्तारवादले हामीलाई रैती दास प्रजा, उनको भाडाको सिपाही, कुल्ली, दरबान बनाएर जुन किसिमको राखो, त्यो अब उनले नसोचे हुन्छ। अब विश्व साम्राज्यवाद र विस्तारवादले अब नयाँ ढङ्गले नेपालको जुन राजनीति उनीहरूको हेर्ने दृष्टिकोण छ, नेपाललाई हेर्ने दृष्टिकोण, त्यो अब परिवर्तन गर्नुपर्छ। पहिलो कुरा त अब गर्नुपर्छ।
गर्नुपर्छ त कसले गर्नुपर्छ?
अब सूचना र होइन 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 बोल्ने होइन, पहिलो कुरा त
राजनीतिक पक्ष त्यति नै होइन, हामी बोलेर मात्र परिवर्तन हुन्छ कसरी हुन्छ?
बोल्ने पनि गर्ने पनि।
गोली, यस्तो कुरा हो, गोलीभन्दा पनि खतरा त बोली नै हो। पहिलो
पहिला जगाउनु पर्यो, गाउँ गाउँबाट उठाउनु पर्यो, बस्ती बस्तीबाट जगाउनु पर्यो।
कुरा मानिसको चेतना जगाउनु पर्यो कि साँचो कुरोको चुरो चाहिँ यो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझाउन पर्यो होइन। हाम्रो कहाँ हो त हाम्रो चाहिँ सिमाना, साँचो वास्तविक अर्थ नेपाली हुनुको, बहादुर हुनुको, गर्व गर्नुको चाहिँ इतिहास के के रहेछन् त भन्ने कुरा तमाम नेपालीहरूलाई हामीले पुर्याउनु पर्यो। आज त सूचना प्रविधिको युग हो नि। सूचना प्रविधिको युग भएकै कारणले गर्दा मोदीले हाम्रो देशमा संविधान जारी गर्ने नेताहरूलाई चाहिँ भनेदेखि ललकार्न, उनीहरूलाई चाहिँ भनेदेखि अप्ठ्यारोमा पार्नलाई चाहिँ भनेदेखि व्यापक भाइरल भइसकेपछि डिलिट गर्न भ्याएन। जसरी नाकाबन्दी भयो त्यसै गरी नाकाबन्दी फिर्ता भयो। अबको युगमा हामी पहिला नम्बर त वैचारिक वाकयुद्ध गर्न चाहन्छौँ। हाम्रा नेतालाई पनि चार्ज सकिएको ब्याट्री जस्तो हो भने हामी चार्ज भरिरहेका छौँ। अहिले उनीहरूलाई पुरा चार्ज गरेर
रिचार्ज गर्छौँ,
कस्तो खाले चार्ज भएछ, कसरी कुनलाई आधारलाई चार्ज गर्नुभएको छ?
रिचार्ज गरिरहेका छौँ।
देशभक्तिको रिचार्ज।
देशभक्ति रिचार्ज। अब हिजोको इतिहासको कालखण्डमा को काङ्ग्रेस, को राजावादी, को कसले कुन कुन समयमा आफ्नो सत्ता स्वार्थका निम्ति के के असमान सन्धि सम्झौताहरू गरेर आए, भर्खरै हो मातृकासम्म
होइन, लम्पट राजा त्रिभुवनदेखि मातृका काङ्ग्रेसका सर्वोच्च कमान्डरले के के गडबडी गरे त्यो इतिहास मात्रै पल्टाउँदैनौँ हामी।
के के गरे हामी
वर्तमानमा बाँच्छौँ र भविष्यमा यो देशलाई जिउँदो जाग्दो बनाउन कुनै कसर बाँकी राख्दैनौँ।
बनाउन बाँकी राख्दैनौँ। यो कुरामा हामी अब कुनै किसिमको चाहिँ कम्प्रोमाइज गर्दैनौँ र हामी देशभक्त युवाहरू
काठमाडौँको एउटा कुनामा बसेर मात्र देशभक्त हुँदैन होला नि, सिमानाको लागि के?
होइन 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 हुँदैन, आवश्यकता पर्छ भने।
होइन, हामी कालापानी जान्छौँ, नालापानी जान्छौँ।
अब पुण्यजी, अहिले युवाहरू पहिलो शर्त हो। संसारको जुनसुकै कुनामा जुनसुकै परिवर्तनका निम्ति अग्रपङ्क्तिमा युवाहरू नै हुन्छन्। आज म 63 वर्षको उमेर लागिसकेँ, तर म पनि युवाहरू जस्तै जिउँदो जाग्दो मेरो जीवनदेखि सम्पूर्ण यो तुच्छ जिन्दगीलाई चाहिँ मैले फेरि पनि चाहिँ तिलाञ्जली दिनुपर्छ भने पनि म तयार भएर जीवनदेखि पहिला नम्बरमा अग्रपङ्क्तिमा जीवनदेखि मेरो सारा सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण होस्।
वाह, क्या बात। ठिक,
त्यहाँ काँडे तार लाउनुपर्छ कि बर्लिनको जस्तो पर्खाल लाउनुपर्छ कि त्यहाँ के के गर्नुपर्छ।
एउटा देशभक्तको बुलन्द आवाज
अब त्यो काम गर्नका निम्ति सरकारले कुनै खुट्टा कमाउनु हुँदैन। हाम्रा अब त्यो जङ्गेको पालामा एउटा चाहिँ सडिएको मकिएको पिलर त्यहाँ गाडिदिया छ भनेर त्यही पनि उखलिँदैछन्।
त्यही पनि उखालिएको छ।
ती अब हामी हाम्रो सर्वस्व, हाम्रो रगत, हाम्रो परिश्रम लगाएर
सुस्ता, महेशपुर, कालापानी, पशुपति नगर, हिजो अनेरा सोबीले झन्डा पनि फहरायो, तपाईँले देखिहाल्नुभयो। हामीले नाका, हामीले त्यो जाली जेली नक्सा चलायौँ, दूतावास अगाडि प्रदर्शन पनि गरिसक्यौँ।
पुण्यजी अहिले अब हामी यो पहिलो चाहिँ के भन्ने, अब के भन्छ क्वार्टर फाइनल, सेमी फाइनल हुँदै गेम चाहिँ भनेदेखि अब फाइनलमा जान्छ।
हो, फाइनलमा पुग्छ, जित नेपालकै हुन्छ।
अलिकति रोकेँ तपाईँहरूको कुरा अलिकति रोकेँ।
जित्ने नेपालकै हो।
उसको भाग्यमा केवल पराजय लेखिएको छ यो जाली जेली कपटी कुरामा।
अब कसैका हातमा
कणेल सर सुन्नु न, देश र यो अहिले प्रविधि कहाँ पुगिसक्यो,
हजुर,
हो, होइन होइन
हामी इतिहास सुनाउँदै खुकुरी एउटा नेपालीको बहादुरी मात्र जनाइरहेका छौँ, सुनाइ मात्र राखेका छौँ।
इतिहास त जनतालाई हाम्रो गौरव गाथा गाएर नेपालीलाई जुरुक्क उचाल्ने एउटा महान गाथा हो।
होइन होइन
हामी भविष्यमुखी छौँ, वर्तमानमा टेकेर आफ्नो सीमा सुरक्षा गर्छौँ, लुटिएको जमिन फिर्ता लिएरै छाड्छौँ।
लिएरै छाड्छौँ। हामीहरू पहिला नम्बर त शान्तिपूर्ण र वैधानिक वाक युद्ध गरिरहेका छौँ, वैचारिक पनि हामी लडाइँ गरिरहेका छौँ। तर यसलाई कमजोर ठान्छ यदि उसको सैन्य बल छ भन्छ भने हामीसँग पनि 3 करोड नेपाली जनता, त्यसमा पनि भारतीय फौजमा चाहिँ लगभग अब चाहिँ कति हजार छन्, अब त्यहाँ लाखौँ 60-70 लाख त नेपाली जनता त्यहाँ पनि बस्छन्। अहिले पनि भारतीय फौजमा लडिरहनु भएको छ। हिन्दुस्तानका स्वार्थका लागि चाहिँ कारगिल युद्ध लडिदिने बहादुर, अङ्ग्रेजका स्वार्थका लागि फोकल्यान्डको टापु जितेर लिइदिने नेपाली बहादुर अब आफ्नो देशको भौगोलिक अखण्डताको रक्षाका निम्ति त्यो बहादुरीपन फेरि पनि एकचोटि देखाइदिनेछ र भारतीय हिन्दुस्तानका स्वार्थका लागि भारतीय विस्तारवादले नेपालमा चाहिँ भनेदेखि फेरि नेपालीहरूको विरुद्धमा कालो पानीमा लडाइँ लडाउँदाखेरि
ठिक, यो रातो तातो रगत त्यत्तिकै उम्लिएको छैन। हामी उनीहरूको सेटेलाइट स्टेट वा क्लाइन्ट स्टेट होइनौँ, स्वतन्त्र देश हो।
उनका प्रति त्यो बन्दुक सोझिनेछ। भारत एउटा स्मरण गरौँ।
अनि अर्को कुरा छ, जर्मन तत्कालीन तानाशाह कैसर जो फलामे मुटु लिएर जन्मिएको भनिन्थ्यो, उनको एउटा कथन विश्व प्रसिद्ध छ, मलाई कसैदेखि डर लाग्दैन तर गोर्खाली सेना छ अगाडि फ्रन्टमा भन्ने बित्तिकै मेरो सातो पुतो अंश जान्छ भनेर यसरी भन्नुभएको थियो।
हो होइन, हामी अनाखमा कसैसँग न्यु खोज्दैनौँ, तर न्यु खोज्ने बैरीहरूलाई बाँकी राख्दैनौँ।
आइलाग्ने माथि जाई पनि लाग्छौँ,
हिजो हाम्रो बाध्यता थियो होला, शासकवर्गहरूले रोयल्टी खाँदै बहादुर नेपाली भन्दै हामीलाई दुनियाँको स्वार्थका लागि लड्न बनाइयो, हतियार बनाइयो, मजदुर कुल्ली कबाडीदेखि लिएर चाहिँ दुनियाँका स्वार्थका लागि लड्ने नेपाली बनाइयो। अब हाम्रो देश हामीले साँचो अर्थमा कहाँ रहेछ हाम्रो सिमाना? टिस्टादेखि 70 किलोमिटर पूर्व चाहिँ भन्दै नगरकट्टा भन्नेसम्म हाम्रो सिक्किम भन्ने भोलि हिजो हाम्रै देश रहेछ। अब लेन्डुपेहरू दोर्जेहरू जन्माएर त्यहाँनिर चाहिँ सिक्किमीकरण गरियो र हिमाली बाह्र अघि पनि भने यो हिन्दुस्तानमा लाने र समाजवाद विरुद्धमा उनीहरूको लडाइँ छेड्ने मुख्य योजनाका साथ ग्राइन्ड डिजाइन गरिएको रहेछ। 12 पुस्तामा शाहवंश सकिन्छ भन्ने पनि यिनै पण्डितहरू रहेछन्, यिनै ज्योतिषीहरू रहेछन्। अब नेपाली यहाँका राजनेताहरूलाई पनि उनीहरूले सिद्ध्याएर दोस्रोचोटिको संविधान सभाबाट पनि संविधान नबनाएर असफल बनाउन कोसिस गरिएको रहेछ। त्यो कुरो अहिले हामीले राम्रोसँग बुझ्दैछौँ।
सर इतिहास के थियो भनेर
त्यसलाई समाप्त पार्ने।
अब समाप्त पार्दै अहिले मोदीले अहिले होइन यस्तो कुरो हुँदो रहेछ।
सबैलाई थाहा छ होइन, इतिहास के थियो भन्ने सबैलाई थाहा छ, तर अन्तमा निष्कर्षमा के भने कसरी चाहिँ परिवर्तन
अब
हामीले
गर्न सकिन्छ, के हुन्छ?
निष्कर्ष म भन्छु,
एकछिन हामीले के गर्छौँ भविष्यमा भन्ने कुरामा इतिहास के रहेछ त्यो पनि बुझ्नु जरुर छ, वर्तमानमा के गर्दैछौँ त्यो पनि बुझ्नुपर्ने रहेछ र भविष्यमा यस्तो गर्छौँ भनेर हामीले एउटा निर्धारण गर्नुपर्दो रहेछ बाटो।
इतिहास भनेको
त
भविष्यको दिग्दर्शन हो। इतिहास
यो वामपन्थी सरकारले अब जुन हिजो चाहिँ 20 वर्षमा 25वटा प्रधानमन्त्री फेर्ने काम भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको डिजाइनमै हुँदो रहेछ। यो हेर्दाखेरि दौरा सुरुवाल कोट टोपी लगाएका नेपाली भाषा बोल्ने नेपाली अनुहारका सबै शासक प्रशासक राजा महाराजा मन्त्री सेनाका प्रमुख पुलिसका प्रमुख चाहिँ कर्मचारीका प्रमुख सबै चाहिँ देखिने नेपाली अनुहार, तर काम चाहिँ दिल्लीबाट त्यो भनेदेखि यहाँको राष्ट्रियता जनजीविकाको सवालमा अलिकति कुरो उठ्यो कि हस्तक्षेप गरिहाल्ने, परनिर्भर बनाइहाल्ने। तपाईँको साम्यवादीहरू र पुँजीवादीहरूको बिचको चाहिँ साम्राज्यवादीहरूको बिचको फरक के रहेछ त अन्तर भन्दाखेरि उत्तरको समाजवादी मुलुकले हिजो अस्ति मात्रै पनि उसले आफ्नो प्रमाण देखायो, दुःख परेको बेला छिमेकीलाई चाहिँ मित्र चिनिन्छ भन्ने कुरा चाहिँ भारतले संसारमा सस्तो तेल भएका बेला चाहिँ 700 रुपियाँ किलो लिटर बनाइदियो, तर 13 लाख किलो लिटर चाहिँ भन्दै उत्तरको छिमेकी चिनले सित्तैमा हामीलाई दियो। को ठिक को बेठिक चिन्ने बेला आएन।
एउटा लिपुलेखमा भएको गलत सम्झौतालाई पनि उसले रियलाइज गर्यो, त्यहाँ ट्रान्जिट पोइन्ट बनाउनु हुँदैन थियो भनेर याङ जेची त्यतिखेर विदेश मन्त्री, अहिलेको स्टेट काउन्सिलर, उहाँले क्याटेगोरिकली भन्नुभयो त्यसलाई पेन्डिङमा हालिसक्यौँ, त्यो डस्टबिनमा फ्याँकिसके।
अब हुँदैन हो
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि अब तपाईँले अब के त what is the next solution के हो भन्ने कुरो खोज्नुभयो, त्यसको रिमेडी खोज्नुभयो। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय जागरण तलदेखि माथिसम्म व्यापक रूपमा सुरु भइसक्यो। सामाजिक सञ्जाल अहिले सबभन्दा मेन स्ट्रिम मिडियाको रूपमा अगाडि आइरहेको छ। के पत्र पत्रिका, के चिया पसल, के सामाजिक सञ्जाल, सबै ठाउँमा देश अब बचाउनु पर्छ भन्ने एउटा आवाज बुलन्द भइरहेको छ, दरखर भइसकेको छ।
भइसक्यो
त्यसकारण यो जागरण नेपालको राष्ट्रियताको सम्वर्धनको सबभन्दा ठुलो जग र सम्पत्ति हो। त्यही जगमा हामी टेक्छौँ। हामीसँग राष्ट्रिय हिसाबले प्राविधिक, आर्थिक, सामाजिक, राजनैतिक, भौगर्भिक, कूटनीतिक सबै मोर्चा सम्हाल्ने म्यान्डेट छ। अनि हामी के गर्छौँ भने पहिला त परराष्ट्र मन्त्री स्तरमा कुराकानी हुन्छ, त्यसले पनि सल्टिएन भने प्राइम मिनिस्टर स्तरमा हुन्छ। प्राइम मिनिस्टरले इतिहासमा पहिलोचोटि हिजो उनीहरूकै दाल भात डुकु खानेहरूलाई पनि ल्याएर राष्ट्रिय सहमतिको जुवामुनि नारिसकेको छ। सबैको एक स्वर छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो, हामी कुनै पनि हालतमा एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ भनेर राष्ट्रिय सहमति भएको हुनाले राष्ट्रिय सहमतिको जगमा टेकेर ढुक्क हुनुहोस् तपाईँ, ढिलो चाँडो कति हुन्छ, हामी त 1000 वर्ष लड्न पनि तयार छौँ, 10 पुस्ता लड्छ, तर यो विजय हाम्रो नै हुन्छ, पराजय उनीहरूको भाग्यमा लेखिएको छ।
होइन। पुण्यजी, अब त्यो होइन, त्यो एउटा जमाना थियो, समय थियो, एकदमै हामीहरूलाई हेप्ने चेप्ने र एकदमै जीवनदेखि तल राख्ने, हाम्रो देशमा विकास नहुनु, यत्रो एउटा भौगोलिक विशाल चाहिँ बनोट भएको भारत 1.5 अरब जनसङ्ख्या भएको, उत्तरमा त्यस्तै जीवनदेखि 1.5 अरब जनसङ्ख्या भएको विशाल यस्तो देशको दुईटा चाहिँ देशको बिचमा पुँजीवाद र साम्यवादको बिचको चेपुवामा परेको हाम्रो देश समाजवादी मुलुकहरूले चाहिँ भनेदेखि हिजो सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू चाहिँ भनेदेखि खोलिदिएका रहेछन्।
हो, पिल्साउने यो प्राकृतिक रूपमा स्वर्ग देश
इतिहासमा तपाईँको चाहिँ त्यो रसिया र चाइनाले खोलिदिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू तपाईँको विस्थापित गरेर परनिर्भर बनाउने काम भनेको एकदम घाम जतिकै छर्लङ्ग छ। नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई बहुमत ल्याइदिएर सम्पूर्ण चाहिँ भनेदेखि ती निजीकरणका नाममा भारतीय विस्तारवादका एजेन्टहरू, दलालहरू, कौडी दलाल पुँजीपतिहरू, नोकरशाहहरू, सामन्तहरूको हातमा दियो र सारा परनिर्भर बनाइयो।
कौडीको मलमा बेचियो।
त्यो कुराबाट पनि हामीले पाठ सिकेर अब भारतले कुनै किसिमका यहाँनिर गतिविधिहरू गर्न पाउने छैन। उत्तरको समाजवादी मुलुक चिनले हामीलाई तीव्र रूपमा चाहिँ विकास निर्माणका कुराहरूमा 8.5 खर्ब रुपियाँ चाहिँ भनेदेखि वार्षिक बजेट सघाउने कुराहरू गरेको थियो भने बङ्गलादेश जस्तोले पनि 2.5 खर्ब बजेट चाहिँ हामीलाई दिने वचन दिएको छ र भर्खरै अब चाहिँ बङ्गलादेशका चाहिँ भनेदेखि राष्ट्रपति अमित आउँदै हुनुहुन्छ, त्यस्तै आइसक्नुभयो।
राष्ट्रपति अमित आइसक्नुभयो।
त्यस्तै तपाईँको चाहिँ भनेदेखि भारतले के गर्यो, जम्मा 32 अरब रुपियाँ पैसा हामीलाई दिने प्रतिबद्धता जाहेर गर्यो। दुईटा एम्बुलेन्सका साँचा हामीलाई थमाइदिने, विशाल यहाँका नदी नालाहरू चाहिँ सम्झौता गरेर लिएर जाने।
त्यो ढुकुरे कुखुरे छाती चेन्ज गरेर हामी भन्छौँ हामी भारतका शत्रु होइनौँ, तर हामी मित्रताको एकतारे बजाइरहने, उनले कहिले पनि मित्रताको दोहोरो कुरा नगर्ने। हामी चाहन्छौँ, हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ, कतैपट्टि ढल्कने कोल्टिने होइन। हामी नेपाल को राष्ट्रिय स्वार्थमा टेकेर अगाडि बढ्न चाहन्छौँ, राष्ट्रिय हितलाई प्रवर्धन गर्छौँ भनिरहँदा भारतको चाहिँ रवैया के छ भने हामी भन्छौँ यदि भारतले नेपालको लुटिएको सम्पूर्ण जमिन फिर्ता दिन्छ, सौहार्द सम्बन्ध बनाउँछ, नेपालसँगको कूटनीतिक, सांस्कृतिक, आर्थिक सबै सम्बन्धहरू समानताको आधारमा गर्छ, नेपालको भूगोल र इतिहासको सम्मान गर्छ भने हामीलाई त नजिकको तीर्थ हेला किन गर्नु छ र?
हामी अब गर्छ छैन।
हामी सम्मानै गरौँला, तर त्यसो चाहिँ हुनु पर्यो।
अब एउटा अहिले यो कुरो उनले बुझोस् कि अब नेपालीहरू दुनियाँका स्वार्थका लागि मात्रै होइन, अनि नेपालीलाई हेप्ने चेप्ने भनेको विशेष गरिकन साम्राज्यवादी ग्रान्ड डिजाइन भारतीय विस्तारवाद नै हो।
पेलपाल झेलझेल ठेलठेल गर्ने होइन, अहिले गरे नतुखैरे कुँडा कर्कट झार पत्कर सम्झेर ह्याकुलाले पेल्ने होइन।
अहिले अब होइन, अब स्वाभिमानी राष्ट्रका स्वाभिमानी नेपालीहरू आज सूचना प्रविधिलाई भरपुर रूपमा प्रयोग गर्दैछन्।
यो स्वाभिमानी राष्ट्र हो।
अब यसलाई हामीले नजरअन्दाज गऱ्यौँ भने त्यही देशभित्र 29वटा अहिले त्यहाँका राज्यहरू छन्, मुख्य चाहिँ अहिले भनौँ न सङ्घीय राज्य प्रणाली अन्तर्गत त्यसका चाहिँ भनेदेखि छन् भने 29वटा होइन, अब 100 टुक्रा भारत हुने स्थिति पनि पुग्न सक्छ। किनभने बढी अर्कालाई हेप्न चेप्न खोज्दाखेरि आफै सिद्धिने कुरो पनि हुनसक्छ।
धोतीको जुम्रो टोपीमा पुगेर उत्पात चोरीफुरी नगरोस्।
अब जस्तो तपाईँको चाहिँ अहिले पाकिस्तानसँग चाहिँ न्यु खोजेको खोजै छ, हामीलाई यदि हेप्ने चेप्ने हुँदाखेरि पाकिस्तानबाट पनि अब उसलाई खतरा आउन सक्छ। किनभने उसले छिमेकीलाई एउटा मित्र राष्ट्रलाई असल छिमेकीको भूमिका निर्वाह गर्दैन भने पाकिस्तानले उसलाई चाहिँ असल छिमेकीको भूमिका निर्वाह गरिनुपर्छ भन्ने के छ, चाइनाले त्यो गरिरहनुपर्छ भारतलाई भन्ने के छ भने हामीसँग पनि अब पावर छ, अन्तर्राष्ट्रिय कानुन छ, नियम छ, सारा कुरा हामीले बुझेका छौँ। हिजो पो पढ्न लेख्न देख्ने सूचना प्रविधि केही पनि थिएन,
ए बाबा, 1955 डिसेम्बर 3 को दिन नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको कुरा भुलेको छ भारतले।
सदस्य भइसकेको छ। हामीलाई गुमरामा राखेर भगवान भरोसामा पशुपतिले कल्याण गरून् भनेर बाँच्न विवश बनाउने अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद किटानीका साथ हामी भन्छौँ अब होसियार, तिमीहरूको नयाँ अब तरिका हामीलाई हेर्ने दृष्टिकोण चेन्ज भएन भने तिमीहरू विश्वबाट अब मानचित्रबाट डाइनोसर जस्तो तिमीहरू इतिहासका ठुला देश ठुला भनिने मात्रै हुनेछौ। हामी संसारको सबभन्दा धनी, संसारको सबभन्दा नामी, संसारको सबभन्दा दामी चिजबाज उत्पादन गर्ने स्वाभिमानी नेपाली भएर अगाडि बढ्नेछौँ।
त्यही भएर ल निष्कर्ष यो दिउँ, चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउनी खोलाले बगाउँछ, डाइनोसर लोप हुन सक्छ तर
ओके ओके सर,
सक्छ हो,
कमिला बाँच्छ। र तपाईँलाई अर्को कुरा भन्छु, हामी एक हिसाबले भन्दाखेरि भुसुना कमिला जस्ता हौँ जसले हात्तीलाई धुरुकेर आउँछ। अब पनि फेरि पनि नेपालीलाई ह्याकुलाले पेल्छु, फेरि पनि जेल जालजेल गर्छु, कपट गर्छु भन्ने यदि कसैले सोचेको छ भने यो भेडे खोर्सानी भन्दा जिरे खोर्सानी निकै तेजिलो हुन्छ।
तेजिलो हुन्छ हो
त्यस कारणले गर्दाखेरि हामी चुपचाप बस्दैनौँ र हामी अरूको सम्मान गर्छौँ, तर हामीलाई पनि अरूले सम्मान गरोस्।
होइन दुनियाँमा हो।
हामी मित्रताको ताली दुई हातले बजाउने र दोहोरो रोटी पकाउने।
नेपालीमा उखान छ, तपाईँको चाहिँ उचाइ र मोटाइभन्दा तेजै ठुलो हो। हामी संसारका पूर्वीय सभ्यताका धनी, सम्पूर्ण चाहिँ भनेदेखि कुराले हामी प्राकृतिक रूपले पनि साधन स्रोतले धनी, युरेनियमदेखि लिएर नुनदेखि सुनसम्म हामीसँग सम्पूर्ण कुरा भएको, तर साम्राज्यवादी विस्तारवादी एजेन्ट र दलालहरूको पन्जामा हामी परेको हुँदा ती हुत्तिहारा नालायक दलालहरू इतिहासको कालखण्डमा के के कुन कुन तरिकाबाट उनीहरू आत्मसमर्पण गर्न पुगे, ती भाटे दलालहरू अब भटाभट चिनिन्छन्। यदि त्यो काम अब राष्ट्रियताको सवालमा तीव्र तीव्र रूपमा अब अगाडि बढ्दैनन्, यो जुगमा पनि अझै नेपाली जनतालाई झेलखेल गरेर काइते कुरा र बासी तर्क फिटेर अल्मल्याएर अझै पनि शासक बनेर अब पनि त्यो चाहिँ के भन्ने लुरे बनेर चाहिँ विश्वको मानचित्रमा नेपाल पनि थियो के हो, हो के हो भने जस्तो तरिकाले चाहिँ चिनाउन यदि खोज्छन् भने पहिला नम्बरमा यिनलाई नै हामी ठेकान लगाउँछौँ, घरभित्रकै चोरलाई।
सर समयको पाबन्दीले हामीले यो सबै राख्न सक्दैनौँ।
हस्
त्यस पछाडि अनि साम्राज्यवादी विस्तारवादीहरूको पनि हामी सम्पूर्ण यिनको पर्दाफास गरेर छोड्छौँ।
हस्,
यो काम त हामी गरेरै छोड्छौँ, गरेरै छोड्छौँ, 1 2 3 हामी गरेरै छोड्छौँ। यो गफ मात्रै होइन, साँच्चै नेपाल प्रतिबद्धता हो।
यो प्रतिबद्धता हो। ल,
हामीलाई यदि सरकारले ल युवाहरू सचेत नागरिकहरू आउनुहोस् यसको नेतृत्व गरेर भनेर हामीलाई एकचोटि मात्रै आह्वान गर्नुहोस्, सिटी पुगोस् चाहिँ यो सरकारका प्रमुख चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, यस पार्टीका वामपन्थी पार्टीका जीवनदेखि जनयुद्धका नायक कामरेड प्रचण्डले इतिहासमा एउटा चाहिँ नयाँ क्रमभङ्ग गर्ने भन्नुहुन्छ, मौका आएको छ।
सिट्ठी फुके पुग्यो,
कामरेड प्रचण्डलाई पनि मौका आएको छ। ठुलो राष्ट्रद्रोहको, ठुलो चाहिँ सिआइए रको एजेन्ट भएको आरोप लागिराखेको छ। यो आरोपबाट मुक्त हुने यो स्वर्णिम अवसर छ मेरा कामरेड प्रचण्डलाई पनि, केपी ओलीलाई पनि। यही कुरा भन्दै हाम्रा कुराहरू यहीँ टुङ्ग्याउँछौँ। यहाँहरूलाई पनि धन्यवाद। आज सूचना प्रविधिको युग भएको हुनाले हामीले पनि यतिका कुराहरू बोल्न पाएका छौँ। हिजो यी ठुला ठुला कर्पोरेट मिडिया भन्नेहरूले हामीलाई त कोही चिन्दै चिन्दैनन्, बोलाउँदै बोलाउँदैनन्।
ती त भूत बङ्गला जस्तो हुने खतरा भयो।
यी त भूत बङ्गला।
अब
एक खेप एउटा काम लिएर गएको थिएँ, हाम्रो त रुपियाँ कमाउने उद्योग हो, यहाँ रुपियाँ कति कति लाख आउँछ तपाईँलाई, कति लाख दिनुहुन्छ भनेर सोधेँ। ल हेर्नुहोस्, जनताको पक्षमा कुरा गर्न मिडियाले कति लाख कबोल्नु पर्ने रे पहिला, होइन?
ल ठिक छ,
ओके,
यस्तो।
ल
देशको बारेमा सोद्धा सबैले चिन्ता भएको विषय, त्यसरी तपाईँहरूको पनि यो रगत उम्लिएको छ, यसै
हजुर
हजुर, एकदम एकदम एकदम
गरी चेतना फैलियो, सबैमा पुगोस् होइन।
हजुर
एकदम,
यो बुलन्द आवाजसहित आउनु भएको छ, यो
हजुर,
हजुर
आवाजले परिवर्तन पक्कै गर्नेछ। आगामी दिनहरूमा हाम्रो गुमेको नक्सा पनि मिल्नेछ, त्यो आशा
गर्छ गर्छ, हाम्रो मिल्छ,
हजुर।
गरौँ।
सरिता बहिनी तपाईँलाई पनि धेरै धेरै
एकदम धेरै
यो संवादको लागि
धन्यवाद छ।
धेरै एकदम।
यहाँले दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि यसरी सम्झेर हामीलाई चाहिँ भनेदेखि मिडियामा चाहिँ भनेदेखि विश्व संसारभरि हाम्रा कुराहरू नेपाल र नेपालीलाई अप्ठ्यारो परेको बेलामा साथ सहयोग पुर्याउने कति लालायत छन्, के हुन्छ के हुन्छ, खोइ युवाहरू खोइ जागेका, खोइ केही भएको भन्ने चाहिँ सारा जिज्ञासा छ। यसलाई मेटाउनका निम्ति पनि हामीले केही न केही चाहिँ आफ्ना विचारहरू भन्नै पर्ने यो बेला युग हो। आज सबभन्दा बढी हामीले पाएको अवसर भनेको पनि यही हो। मिडियालाई चाहिँ आज भरपुर रूपमा प्रयोग गर्ने हो। यसलाई मिसाइल बम, एटम बमको रूपमा नै हामी प्रयोग गर्छौँ।
हजुर हस्,
यही कुरा भन्दै हाम्रा भनाइहरू यहीँ टुङ्ग्याउँछौँ।
ल तपाईँहरूलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
संसार सुनको माला भन्नेलाई फुलको माला
यो भिडियो क्लिक गर्न साथ आइजाला, ब्युटी न्युज फैलाउँदै जाला।
संसारभरि भाइरल होला।
धन्यवाद, हस्, thank you.
धन्यवाद।